सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 74 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शनिबार पछिल्लो 24 घण्टामा थप 74 जनामा कोरोना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 4126 नमुना परीक्षण गरिएको थियो, जसमा 74 जनालाई संक्रमणको पुष्टि भएको हो। 116 जना संक्रमण मुक्त भएको छ। हाल देशभर 1283 जना सक्रिय संक्रमित छन्। शनिबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 12,017 पुगेको छ। नेपालमा डेंगीका कारण हालसम्म 29 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 76 जिल्लामा डेंगी फैलिएको र हालसम्म 22,988 जना डेंगी संक्रमित भएका छन्। नेपालमा पहिलो पटक 2061मा डेंगीको बिरामी भेटिएको थियो। त्यसयता हरेक वर्ष बढ्दो क्रममा रहेको डेंगीले यो वर्ष महामारीकै रूप लिएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 17,731 जनालाई डेंगू भएको छ। लुम्बिनी प्रदेशमा 2,821 जना, सुदूरपश्चिम प्रदेशका 777, प्रदेश 1मा 591, गण्डकीमा 515, मध्य प्रदेशका 323 र कर्णाली प्रदेशमा 230 जनालाई डेंगी भएको छ। भक्तपुर, ललितपुर लगायतका सबभन्दा धेरै संक्रमण फैलिएको जिल्लामा खोज र नष्ट गर अभियान चलाइएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसमा अहिले नागरिकताको न्यू बनाएर नेकपा एमालेको बारेमा ठूलो भ्रम सिर्जना गर्ने कार्य भइरहेको बताउनु भएको छ। धनुषाको तीनकौडियामा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले जन्मसिद्धको नागरिकका सन्तानलाई नागरिकता पाउनुपर्ने आफूहरूको कथन रहेको, तर यसलाई न्यू बनाएर भ्रमको अवस्था सिर्जना गरिएको आरोप लगाउनुभयो। ओलीले निर्वाचनमा धाँधलीको तयारी गरिएको आरोप समेत लगाउनुभयो। उहाँले सरकारले मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा धाँधलीको तयारी गरिरहेको आरोप लगाउनुभयो।
म अस्ति धनुषा क्षेत्र नम्बर 3 मा आएँ। दुई चारजना केटाकेटीहरूलाई उचालेर केहीले पठाएका रहेछन् विरोध गर्न भनेर। अब उनीहरूको हालत दुई चारजनाले लुकेर विरोध गर्ने ठाउँमा पुगेको छ। हिजो बेलुका केहीले यसो पुल्ठो सुल्ठो बालेर केही युवाहरूलाई निकाले केही ठाउँमा। यो उहाँहरूको दरिद्रता हो। हामी कसैको कार्यक्रममा कुनै व्यवधान गर्दैनौँ, कुनै बाधा दिँदैनौँ कसैको कार्यक्रममा। हामी लोकतान्त्रिक विश्वास पद्धतिमा विश्वास गर्छौँ, प्रक्रियामा विश्वास गर्छौँ। जसले जहाँ पनि कार्यक्रम गरून्, आफ्ना विचारहरू राखुन्, देशको पक्षमा, जनताको पक्षमा विचारहरू राखुन्, आफ्ना नीतिहरू छन् भने राखुन्, कार्यक्रम छ भने राखुन्। हाम्रो तर्फबाट कुनै विरोध हुँदैन, असहयोग हुँदैन। तर कमजोर तत्त्वहरू डराउँछन्, त्रसित हुन्छन् र जनतामा भ्रम छर्न खोज्छन्। नागरिकताका समस्या समाधान गर्नका लागि म प्रधानमन्त्री हुने बित्तिकै मैले ऐन प्रस्तुत गरेँ। अर्को पार्टीको सभापति थियो त्यहाँ, त्यो सभापतिले रोकेर ऐन अगाडि बढ्नै दिएन, समितिबाट ऐन अगाडि बढेन। अनेक पटक मैले वार्ताबाट कोसिस गरेँ, अगाडि बढेन। पछि संसद नभएका बेला संविधानले अध्यादेश ल्याएर कानुन बनाएर अध्यादेश मार्फत जनताका समस्या समाधान गर भनेर संविधानले भन्छ। त्यसै अनुसार मैले अध्यादेश ल्याएर नागरिकता सम्बन्धी विधेयक कानुन अध्यादेश मार्फत जारी गराएर जन्मसिद्धका छोराछोरीहरू, जन्मसिद्ध नागरिकका छोराछोरीहरू जो ठुलो सङ्ख्यामा छन् तराईमा, 5-6 लाखको सङ्ख्यामा अहिले नागरिकता पाउनु पर्ने अवस्था छ, उनीहरूले नागरिकता पाइरहेका छैनन्। त्यसकारण जन्मसिद्ध नागरिकका सन्तानले, नागरिकका सन्तान हुन् उनीहरू, त्यसर्थ उनीहरूले नागरिकता पाउनुपर्छ।
उहाँले सत्तारूढ गठबन्धनलाई सहयोग नगर्ने, प्रहरी र कर्मचारीको धमाधम सरुवा गरी सरकारले आफू अनुकूलको वातावरण बनाइरहेको समेत आरोप लगाउनुभयो। सरकारले देशलाई हिंसा, लोकतान्त्रिक र तानाशाही प्रवृत्तितिर लैजान खोजेको भन्दै ओलीले देशमा एमाले पनि छ भन्ने हेक्का राख्न चेतावनी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण जनकपुर धाम जयनगर रेल 1 घण्टा ढिलो गुडेको छ। पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन ओली रेलमा चढेर जाने भएपछि निर्धारित समयभन्दा 1 घण्टा ढिलो रेल जनकपुरबाट जयनगरका लागि खुलेको थियो। दैनिक रूपमा 11 बजे जयनगरका लागि जनकपुरबाट रेल छुट्ने भए पनि शनिबार ओलीका कारण 12 बजे मात्र चलेको हो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले रेल चढ्न र त्यसका लागि समयमै आइपुग्ने जानकारी पाए भन्दै तर केही प्रविधि कारणले प्लेन ढिलो भयो र केही ढिलो हुन भएकोले यात्रुहरूसँग सोधेरै रोकेको बताउनुभयो। रेलवे सञ्चालन पश्चात पहिलो पटक शनिबार रेल चढ्न ढिलो भएको हो। जनकपुर धाम जयनगर रेल जाने ढिलो भएपछि जनकपुरबाट फर्किने क्रममा 45 मिनट ढिलो रेल चल्ने चलाइएको उहाँले जानकारी दिनुभयो। महाप्रबन्धक झाका अनुसार 56 जना एसी र 86 जनाको लागि टिकट काटिएको थियो। एमाले अध्यक्ष ओली जनकपुरबाट रेल चलेर महिमनाथपुर पुगेका थिए। पार्टी प्रवेश कार्यक्रममा सहभागी हुनका लागि जनकपुर आएका नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको र एमाले त्यसलाई समर्थन गरेको भन्दै ओलीलाई जनता समाजवादी पार्टी जसपा निकटका विद्यार्थीहरूले कालो झण्डा देखाएका हुन्। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा लाखौं नागरिक र गैर नागरिक बन्नुपर्ने भन्दै जसपा निकटका विद्यार्थीहरूले ओली विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सचेतक उमाशंकर अर्गरिया नेकपा एमालेमा प्रवेश गरेका छन्। पार्टी नेतृत्वप्रति असन्तुष्टि रहँदै आएका अर्गरिया एमालेमा प्रवेश गरेका हुन्। एमाले धनुषाको विदेह नगरपालिका स्थित तिनकौरिया चौकमा एमाले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा एमाले अध्यक्ष ओलीले अर्गरियालाई पार्टीमा स्वागत गर्नुभयो। एमाले प्रवेश गरेका अर्गरिया धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तात्कालीन संघीय समाजवादी पार्टीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विरोधमा जनमत पार्टीले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। जनमत पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले आन्दोलनको घोषणा गरेको हो। नागरिकता विधेयक प्रमाणीकरण नगरे र राष्ट्रपतिले लाखौं योग्य नागरिकलाई नागरिकताको अधिकारबाट वञ्चित गरेको बैठकले ठहर गरेको छ। त्यस्तै सत्ता गठबन्धनले पनि हालसम्म किसान आन्दोलनका मागहरू सम्बोधन नगरेको भन्दै पार्टीले आन्दोलनको घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अनुसार आइतबार र सोमबार मधेसका सबै पालिका हरेक वाडामा दशैंको शुभकामना दिनुको साथै नागरिकताको अधिकार खोसेको विषयमा माइकिङ गर्ने, असोज 11 गतेदेखि 18 गतेसम्म वाडा स्तरमा बिहान र दिउँसो अन्तर्क्रिया कार्यक्रम गर्ने तथा विरोध प्रदर्शन र असोज 19 गते पुतला दहन गर्ने अध्यक्ष सीके राउतद्वारा जारी विज्ञप्तिमा जानकारी दिएको छ। नेपाली काङ्ग्रेसमा इतर समूहले समानुपातिकको बन्द सूची नसच्याए चुनावमा भाग नलिने चेतावनी दिएको छ। शनिबार काठमाडौँमा आयोजित डाक्टर शेखर कोइराला पक्षको खबरदारी भेलाको अध्यक्षता गरेका नेता जगदीश नरसिंह केसीले समानुपातिक र प्रत्यक्षतर्फको टिकटमा कम्तीमा 40% नपाए आफ्नो समूह बाहिरै बस्ने बताउनुभयो। केसीले समानुपातिकको सूची नसच्याए अर्को विकल्पका लागि तयार रहन समेत उहाँले चेतावनी दिनुभयो। उहाँले पार्टीमा 50 वर्षसँग लडेका कार्यकर्तालाई न्याय चाहिएको बताउनुभयो। उहाँले पार्टीको निर्णय पारदर्शी हुनुपर्ने उल्लेख गर्दै एकलौटी ढंगले समानुपातिक बन्द सूची तयार पारिएकोमा आक्रोश व्यक्त समेत गर्नुभयो।
नेताहरू हेर्दै हुनुहोला, त्यहाँ ध्यानपूर्वक सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, अरूतिर ध्यान नमोडिकन ध्यान केन्द्रित गरेर सुन्नुहोस्। वडा सदस्य भएको छैन। देशभरिका पार्टीका साथीहरूका निम्ति फेरि पनि म बलिमा चढ्न तयार छु। पार्टीका साथीहरूको लडाइँ हो यो, न्यायको लडाइँ हो यो, समान न्याय र अवसरको लडाइँ हो यो। हामीले लेखेका छौँ, न्याय दिनुहुन्न भने जनताले पनि तपाईँलाई न्याय दिन्नन्।
तपाईँ न्याय दिनुहुन्न भने मैले त बिहान ऋषि धमलासँग कुरा गरिसकेँ। तीनटा चरण छन्, आग्रहको चरण हामी आग्रह गरिराखेका छौँ, त्यसमा तपाईँले नेताहरूसँग बसेर कुरा गरेर मिलाउनुहोस्। अघि नै भूपेन्द्रजीले भन्नुभयो, कति राम्रो कुरा गर्नुभयो, 40% परिकल्पनाकार, सिद्धान्तकार, प्रतिपादक, प्रयोक्ता, नेपाली कङ्ग्रेस भित्रका 40%का परिकल्पनाकार र प्रथम प्रयोक्ता हाम्रो परम आदरणीय सभापति हुनुहुन्छ। अनि उहाँले भनेको हामी नमान्ने, उहाँको पछि नलाग्ने, उहाँको बाटो नहिँड्ने, उहाँको पद चिन्ह नपछ्याउने, हामी त आदरणीय सभापतिको पद चिन्ह पछ्याइराखेका छौँ, त्यही बाटोमा हिँडिराखेका छौँ। हेर्नुहोला, पदले सुशोभित भएर प्रतिष्ठित भइँदैन। त्यसैले केही मानिसहरूलाई चाहिँ अवसर दिएर, आफ्नो गुटको नाममा अवसर दिएर पार्टी बाँच्दैन। समानुपातिक त भजाउन मिल्ने मान्छे राख्नुहोस्, सङ्घर्षका कारण भजाउन मिल्ने, योग्यताका कारण भजाउन मिल्ने, लोकप्रियताका कारण भजाउन मिल्ने, सङ्गठनमा गतिशीलता र क्रियाशीलताका कारण भजाउन मिल्ने, भजाउनै नमिल्ने कहाँबाट निकाल्नुहुन्छ? अहिलेको
सुकिला मुकिलाहरूले कब्जा गर्छन्, त्यसका विरुद्धमा चाहिँ पार्टीका सोझा साझा इमान्दार कार्यकर्ताले विद्रोह गर्छन् भनेर बीपीले भन्नुभएको थियो। तर आज ती सोझा कार्यकर्ताहरू कहाँ छन्? किन हुँदैन पार्टीमा विद्रोह? किन हुँदैन अन्यायको विरोध? किन हुँदैन निरङ्कुशताको विरोध? सबभन्दा अचम्मको अवस्था यही छ कि आज देशमा दासमा परिणत हुँदैछ काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू। आज के हामी दासमा परिणत हुँदैछौँ? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु।
हेर्नुहोस्, अब समान अवसर र न्यायका निम्ति हाम्रो खबरदारी, हामीले यहाँभित्र कसैलाई टाउकै टाउका कसैलाई पुच्छर खा भनेर हुन्छ? हामीले काङ्ग्रेसको 14औं महाधिवेशनमा ल्याएको 40% मत के का लागि हो? अझ महामन्त्रीजीले ल्याउनु भएको 3000 मत, ती मतदाताहरूको बारेमा बोल्नु पर्छ पर्दैन? यो चुनावमा हामीलाई लागेको थियो घनीभूत छलफल हुनेछ, देशभरका काम गरेका साथीहरूको बारेमा न्याय हुनेछ, न्याय हुन्छ, हामी अहिले पनि आशामा छौँ। तर न संसदीय बोर्ड गठन भएको छ विधान अनुसार, पूर्व पदाधिकारी र वर्तमान पदाधिकारी आमन्त्रित भनिएको छ, बालुवाटारमा मिटिङ राखिएको छ, सानेपामा अहिले कमिला पनि हिँड्दैन, पार्टी कार्यालयमा बालुवाटारको मात्रै मिटिङहरू चलिरहेको छ। कि न्यायोचित वितरण हुनु पर्यो, होइन भने 40% हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
भेलामा केन्द्रीय सदस्यहरू प्रतिमा गौतम, दिनेश कोइराला, अजयबाबु शिवाकोटी, प्रकाश रसाइली स्नेही, विभिन्न प्रदेश कार्य समितिका पदाधिकारी, जिल्ला सभापतिहरू, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। गृहमन्त्री बालकृष्ण खानले बुद्धको शिक्षा आत्मसात गर्नुपर्ने सबैको दायित्व रहेको बताउनु भएको छ। भैरवामा रहेको शान्ति बुद्ध गुम्बा छात्रावास भवनको उद्घाटन गर्दै गृहमन्त्री खानले अहिले निर्वाचनमा उम्मेद्वार हुने नेताहरूमा प्रतिस्पर्धा भइरहेको र सबैलाई टिकट दिन नसकिने हुँदा बुद्धले झैँ त्याग गर्न पनि आवश्यक रहेको चर्चा गर्नुभयो। मन्त्री खानले सिद्धार्थ गौतमले पनि त्याग नगरेको भए बुद्ध बन्न नसक्ने जिकिर गर्दै अहिलेको त्यागले भविष्यमा अझ राम्रो स्थान दिलाउन सहयोग गर्ने जिकिर गर्नुभयो। मानव जीवनको सुरुवातमा खराबी भए पनि अन्तिममा शान्ति मार्गमा लाग्नुपर्ने बुद्धको शिक्षा अहिले पनि उत्तिकै उपयोग अपरिहार्य रहेको बताउनुभयो। साथै गृहमन्त्री खानले शताब्दी पुरुष सत्यमोहन जोशीको आजीवन रेखदेख औषध उपचार सरकारले गर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका ग्रामीण शहरी विकास एवं पर्यटन मन्त्री दिल्ली बहादुर चौधरीले लुम्बिनी प्रदेशका विभिन्न पर्यटक स्थलको प्रवर्धनमा सरकार लागेको बताउनुभयो। यसका साथै प्रदेशमा रहेको विभिन्न स्थलको धार्मिक स्थलको विकास र यसको प्रवर्धनमा प्रदेश सरकारले लगानी गरिरहेको उहाँको भनाइ थियो। लुम्बिनी प्रदेशका ग्रामीण र शहरी विकास एवं पर्यटन मन्त्रालयले 15 लाख, सिद्धार्थनगर नगरपालिकाको 5 लाख र अन्य दाताबाट 30 लाख भन्दा बढीको लागतमा भैरवामा रहेको शान्ति बुद्ध गुम्बा छात्रावास निर्माण भएको हो। गुम्बामा अहिले 35 विद्यार्थी आनी एवं लामा गुरु 8 जना रहेको गुम्बाका अध्यक्ष आस बहादुर गुरुङले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धन सरकारका कारण मुलुकको आर्थिक अवस्था अस्तव्यस्त भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा केन्द्रीय अर्थ तथा योजना विभागको बुलेटिन सार्वजनिक गर्दै पोखरेलले गठबन्धनका नेताहरूको ध्यान आर्थिक लाभ मात्र भएकोले मुलुकको आर्थिक अवस्था अस्तव्यस्त भएको बताउनुभयो। उहाँले मुलुकको बिग्रिएको आर्थिक अवस्थालाई सही दिशामा ल्याउन काम एमाले मात्र गर्ने उहाँले बताउनुभयो। नेतृत्वको प्रश्न सुल्झाउने चुनाव भएकोले हरेक निर्वाचन व्यक्तिको जित हारको मात्र विषय नभएको उहाँले बताउनुभयो। उहाँले मुलुकलाई रूपान्तरण गर्ने प्रश्नमा सहमति हुनेहरू एक ठाउँमा उभिन जरुरी रहेको धारणा राख्नुभयो। उहाँले नीतिको प्रश्न छाडेर गरिने गठबन्धन राष्ट्रलाई अघि बढाउन नसक्ने बताउनुभयो।
माध्यमबाट ऊ अनुचित लाभ आर्जन गर्न चाहन्छ। नेतृत्वको प्रश्न सुल्झाउने माध्यम भनेको हाम्रा लागि के हो त भन्दाखेरि चुनाव हो। त्यस अर्थमा हरेक चुनाव हाम्रा लागि वर्ग सङ्घर्षको थलो हो, राजनीतिक सङ्घर्षको थलो हो। यो व्यक्तिको जित हारको प्रश्न मात्रै होइन, समाजलाई कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्न हो। त्यस अर्थमा चुनावलाई त्यो दृष्टिकोणका साथ अगाडि बढाउनु जरुरी छ। म सबैलाई भन्न चाहन्छु, यो समाजलाई हामी कुन बाटोबाट अगाडि बढाउन चाहन्छौँ त्यस आधारमा चुनावलाई ध्रुवीकरण गर्नु जरुरी छ। त्यसले मात्रै समाजलाई सही बाटोमा डोर्याउने सामर्थ्य राख्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यो मुलुकलाई रूपान्तरण गर्ने प्रश्नमा सहमत हुनेहरू एक ठाउँमा उभिनु जरुरी छ। त्यस अर्थमा अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा युरोपको पुँजीवादको विकासकै सन्दर्भमा पनि दुई प्रकारका मोडेलहरू प्रयोग भएको हामी देख्ने गर्छौँ। एउटा ब्रिटिस मोडेलको पुँजीवादको विकासको एउटा मोडेल, स्क्यान्डिनेभियन मुलुकहरूले विकसित गरेको एउटा मोडेल। ब्रिटिस मोडेलले सदैव ठुला कर्पोरेट हाउसहरूलाई संरक्षण गर्ने नीति अवलम्बन गर्यो र त्यसैका जगमा उपनिवेशवाद निर्माण गर्यो। र स्पष्ट हौँ, हामीले आउने चुनावमा नीतिका मामिलामा पनि स्पष्टता प्रदान गरेका छौँ। हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा जाने फैसला गरेका छौँ र भविष्यको प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई प्रस्तुत गरेका छौँ। यसको अर्थ के हो त भन्दाखेरि चुनाव पछाडि नेतृत्वका प्रश्नमा बहस नहोस्, कम्तीमा 5 वर्ष त्यो नेतृत्वले काम गर्न पाओस् भन्ने प्रणालीलाई हामीले स्थापित गर्नका लागि चुनावका समयमा, यद्यपि हाम्रो प्रणाली प्रधानमन्त्री छनौट गर्ने प्रणाली होइन, तर यो संसदीय प्रणालीभित्र पनि नेतृत्व स्थापित गरेर चाहिँ स्थायित्व प्राप्त गर्ने प्रणालीतर्फ हामी जान खोजेका छौँ। म पाँच दलीय गठबन्धनलाई भन्न चाहन्छु, तपाईँहरूको नेतृत्व को हो?
पोखरेलले एमाले केपी ओलीको नेतृत्वमा चुनावमा जाने घोषणा गरे पनि गठबन्धनको भने कुनै नेतृत्व नै नभएको टिप्पणी गर्नुभयो। पोखरेलले मुलुकको उचित विकासको मोडेललाई अवलम्बन गर्नुपर्ने जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिमा युवाहरूको बिस्तारै चासो बढ्नु सकारात्मक भएको भन्दै युवालाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बताउनुभयो। शनिबार मोरङ समाज काठमाडौँले दशैं तिहारको अवसर पारेर आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै नेता सिंहले युवाहरूलाई सिपमूलक तालिम दिएर रोजगारी बढाउनु पर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य, शिक्षा, रोजगारीमा जोड दिँदै सिपसँग शिक्षालाई जोड्नुपर्ने र युवालाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। मङ्सिर 4 को निर्वाचनपछि बन्ने सरकारले जनतालाई अनुभूति गर्ने गरी काम गर्ने उहाँले बताउनुभयो। नेता सिंहले संविधानको कार्यान्वयन गर्न र गाउँ गाउँमा सिंहदरबारको अवधारणालाई साकार गर्न नेपाली काङ्ग्रेसको जित आवश्यक रहेको जिकिर गर्नुभयो।
मेरो भूमिका रह्यो। अब आउने यो दोस्रो आम निर्वाचनपछि म के भन्छु भन्दाखेरि यो चाहिँ जुन नयाँ संविधानको यो चाहिँ भावना र मर्महरू त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू चाहिँ समयमा बनाएर यो चाहिँ जनतालाई पुर्याउनु पर्ने सेवा, यो सङ्घीयता भनेको के हो त? सिंहदरबार चाहिँ वार्ड वार्डमा चाहिँ पुगेको चाहिँ, तर अहिले त युवाहरूले चाहिँ बुझ्यो नि त। चाहिँ यो के छ भन्दाखेरि रोजगारलाई रोजगारमा चाहिँ परिणत गर्नुको लागि अब आउने दिनहरूमा हामी चाहिँ सिम्पली केले चाहिँ स्टार्ट गरौँ त भन्दाखेरि 165वटै निर्वाचन क्षेत्रमा सिम्पली मैले चाहिँ एकदम छोटकरीमा किन तपाईँहरूले चाहिँ यो नसोचेको? अब हामीले गर्ने भनेको के हो भन्दाखेरि
काङ्ग्रेस कमजोर हुँदा संविधान सभा संविधान बनाउन विफल भएको भन्दै उहाँले काङ्ग्रेस संसदमा बलियो भएपछि मात्र संविधान जारी भएको दावी गर्नुभयो। शहरी विकास मन्त्री मेटमणि चौधरीले धोबी खोला करिडोरमा सडकको मापदण्ड मिचेर बनाइएका संरचना हटाउन आग्रह गर्नुभएको छ। शनिबार धोबी खोला करिडोरको अनुगमन गर्दै मन्त्री चौधरीले मापदण्ड मिचेर बनाइएको संरचना हटाउन आग्रह गर्नुभयो। अनुगमनका क्रममा उहाँले सडक छेउमा रहेको आवत जावतलाई कठिनाई हुने गरी पार्किङ नगर्न पनि आग्रह गर्नुभयो। उहाँले धोबी खोला करिडोरको फुटपाथमा रहेको विद्युत प्राधिकरणको भूमिगत तारको बक्सहरूको कारण आवत जावतमा कठिनाई भएको भन्दै यस विषयमा प्राधिकरण छलफल गर्ने बताउनुभयो। त्यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले केही समय अघि सडकमा रहेको निर्माण सामग्री हटाइएपछि अहिलेको अवस्था बुझ्न अनुगमन गरिएको बताउनुभयो।
मापदण्डहरू मिच्ने काम भएको छ। हामी उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरू पनि सजिलै स्वीकार गर्नुभएको छ र फेरि अर्को पटक आउँदा मलाई विश्वास छ र अब यो सबै क्लियर हुनेछ र यो कन्टिन्यू हामीले गर्नुपर्छ भन्ने लागेको छ।
यो हामीले केही समय अगाडि पनि यहाँको निर्माण सामग्रीहरू हटाएका थियौँ। त्यति बेला चाहिँ हामी जेसिबी लिएर आएको थियौँ होइन, तर आज चाहिँ त्यसको अवस्था कस्तो छ, त्यसले सकारात्मक असर पार्यो कि पारेन भन्ने पनि एउटा। अर्को कुरा चाहिँ अब धेरै त हाम्रो निर्माण सामग्रीहरू अहिले छैन, हामी लगभग हप्तामा एकचोटि जस्तो यसलाई अनुगमन गरिरहेका छौँ, कोर्डिनेसन गरिरहेका छौँ, तर उहाँले यसको अप्सन अहिले नभएको जस्तो कुरा गर्नुभएको छ। त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर मन्त्रीज्यूले अझ प्रत्यक्ष हेर्नुभयो भने त्यसले सकारात्मक असर पार्ला भन्ने हो। र अर्को चाहिँ मेन कुरा फुटपाथलाई हिँड्नको लागि चाहिँ सहज गरी बनाउनको लागि नै आज हामी अनुगमनको लागि।
ढकालले धोबी खोला करिडोरको स्तर उन्नतिको काम भइरहेको जानकारी दिनुभयो। उहाँले धोबी खोला करिडोरमा नियमित अनुगमन गरी व्यवस्थित गर्ने कामलाई जारी राख्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल र कोरिया बीच कोरियाबाट फर्किएका प्रवासीहरूको थाई पुनर्मिलन र नेपाल प्रहरीको साइबर ब्युरोलाई सुदृढ गर्ने दुई छुट्टा छुट्टै सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय र कोरिया गणतन्त्र कोरिया सरकारको तर्फबाट गणतन्त्र कोरियाका राजदूतले स्टेट वाइज सपोर्ट सिस्टम सुदृढ गर्ने दुई परियोजनाका लागि हस्ताक्षर पत्रमा हस्ताक्षर गरेको हो। नेपालमा कोरिया फर्किएका प्रवासीहरूका लागि पुनर्मिलनका लागि र अर्थ मन्त्रालयमा नेपाल प्रहरीको क्षमता वृद्धि सहितको साइबर ब्युरोको स्थापना गर्ने सम्झौतामा उल्लेख छ। यी परियोजनाका लागि कोरिया सरकारले नेपाललाई कुल 1 करोड 60 लाख अमेरिकी डलर लगभग 2 अर्ब रुपैयाँ प्रत्येक 80 मिलियन अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउन सहमति भएको छ। उक्त समझदारी पत्रमा अर्थ सचिव कृष्णहरि पुष्कर र HE नेपालका लागि गणतन्त्र कोरियाका राजदूत चोङ सुक पार्कले हस्ताक्षर गर्नुभयो। कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीले सम्बन्धित लाइन मन्त्रालय र अन्य सरकारी निकायहरूसँग सहकार्य र समन्वयमा परियोजनाहरू कार्यान्वयन गर्नेछ। त्यसैगरी साइबर ब्युरो परियोजनाको मुख्य उद्देश्य नेपाल प्रहरीको साइबर अपराध विरुद्धको क्षमतालाई सुदृढ पार्नु हो, जसमा साइबर ब्युरोको अत्याधुनिक भवन निर्माण गर्ने, सम्बन्धित उपकरण उपलब्ध गराउने परियोजनाको मुख्य अङ्ग रहेको छ। साइबर अपराध अनुसन्धान र डिजिटल फोरेन्सिक प्रयोगशाला र नेपाल प्रहरीको सान्दर्भिक जनशक्तिको क्षमता वृद्धि गर्ने रहेको छ। अर्थ सचिव कृष्णहरि पुष्करले आफ्नो संक्षिप्त टिप्पणीमा साइबर अपराधको बढ्दो घटनालाई नियन्त्रण गर्न साइबर ब्युरोलाई सक्षम र बनाउनको लागि कोरियाबाट फर्केका प्रवासी कामदारहरूलाई आफ्नो समाजमा स्थापित गर्नका लागि यी दुई परियोजनाको महत्त्वपूर्ण रहेको व्यक्त गर्नुभयो। नेपालमा उनीहरूको रोजगारी बढाउने सहमति भएको छ। कार्यक्रममा विश्वभर र नेपालमा पनि व्यापक रूपमा बढ्दो साइबर अपराधको दरमा चिन्ता व्यक्त गर्दै साइबर अपराध नियन्त्रण परियोजना नेपाल प्रहरीको साइबर अपराध नियन्त्रण गर्ने क्षमता वृद्धि गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय समाचार। इरानमा एक कुर्दिश युवती महासा अमिनीको हिरासतमा ज्यान गएको विषयलाई लिएर आन्दोलन थप चर्किएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको पछिल्लो झडपमा परेर ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। यसअघि 17 जनाले ज्यान गुमाएको विवरण सार्वजनिक भएको थियो। गएको हप्ता अनुचित तरिकाले हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेका 22 वर्षीय अमिनीको हिरासतमै ज्यान गएको थियो। त्यसपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको हो। यस घटनालाई इरानमा भएको पछिल्लो आन्दोलनमध्ये एक ठूलो आन्दोलनको रूपमा हेरिएको छ। इरानले इन्टरनेटको पहुँचमा प्रतिबन्ध लगाएको र व्हाट्सएप तथा इन्स्टाग्राम जस्तो सन्देश आदान प्रदानका लागि प्रयोग हुने एप्सलाई ब्लक गरेपछि आन्दोलन थप चर्किएको बीबीसीले जनाएको छ। झडपमा केही सुरक्षाकर्मीको पनि ज्यान गएको छ। एमनेस्टी इन्टरनेसनल सहित मानवाधिकारवादी संस्थाले प्रदर्शनमा सुरक्षाकर्मीले चलाएको अश्रु ग्यास र पानीको फोहाराको प्रयोग गरेको बताएको छ।
रुसले आफ्नो कब्जामा रहेका युक्रेनका 4 सहरहरूमा जनमत संग्रह सुरु गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले ती सहरहरूलाई स्वतन्त्र भएको घोषणा गर्ने र पछि रुसमै गाभ्ने प्रयोजनका लागि जबरजस्ती जनमत सर्वेक्षण गराउन लागेको युक्रेनी अधिकारीको दावी छ। उनीहरूले सर्वेक्षणमा पृथकतावादीहरूले मात्र भाग लिइरहेको बताएका छन्। अमेरिकासहित पश्चिमा देशहरूले यो सर्वेक्षण अवैध भएको जिकिर गरेका छन्। रुसले लुहान्सक र दोनेत्स्क, खेरसान तथा जेपोजिया लगायतका क्षेत्रमा जनमत सर्वेक्षण सुरु गरेको हो। रुसले यी क्षेत्रलाई स्वतन्त्र हुन चाहेको पुष्टि गराउन अवैध रूपमा जनमत सर्वेक्षण गराएको युक्रेनले दावी गरेको छ। युक्रेनी पृथकतावादी नेता दानिस पुलिसिनले रुसले गर्न लागेको सर्वेक्षणलाई ऐतिहासिक कोसेढुङ्गा भनेका छन्। अब खेलकुद समाचार। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको राष्ट्रिय फुटबल टोली नेपाल आएको छ। बङ्गलादेशको टोली राति 12 बजे नेपाल आइपुगेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। टोलीलाई एन्फाका पदाधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। नेपाल र बङ्गलादेश बीच असोज 11 गते मंगलबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुनेछ। बिहिबार कोलम्बियासँगको मैत्रीपूर्ण खेल खेलेको टोली सिधै नेपाल आएको हो। यो खेलमा बङ्गलादेशले कोलम्बियालाई 1-0 हराएको थियो। नेपाल र बङ्गलादेश झन्डै एक वर्षपछि खेल्न लागेको हुन्। गएको वर्ष मालदिप्समा भएको साफ च्याम्पियनसिपको समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल र बङ्गलादेशले 1-1 गोलले बराबरी खेलेका थिए। मैत्रीपूर्ण खेलका लागि नेपालले 23 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। नेपाल पुलिस क्लबका नागेश्वर अहिर र श्रीगंगा मावि जुम्लाकी मायाराम बुढाले +2 5K रनको उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार आयोजित प्रतियोगितामा नागेश्वरले पुरुष र राममायाले महिलातर्फको उपाधि जितेका हुन्। पुरुषतर्फको उपाधि जित्न क्रममा नागेशले 5 किमीको दूर 15 मिनट 15.1 सेकेन्डमा पुरा गरे। पुलिसकै सन्तोषनाथ योगी 15 मिनट 24.5 सेकेन्डको समय निकाल्दै दोस्रो भए। श्री रत्न चौडेश्वर माविको प्रकाश कठायत 15 मिनट 34.8 सेकेन्डको समय निकाल्दै तेस्रो भए। पुरुषतर्फ सञ्जय नेपाली चौथो, विश्वराम कुवर पाँचौं र किरण लिम्बू छैठौं भए। मिङमार सिंह तामाङ सातौं, अर्जुन राई आठौं, आशिष कुवर नवौं, अभिराज राई दशौं स्थान रहे। महिलातर्फको उपाधि जित्ने क्रममा राम मायाले 19 मिनट 18.3 सेकेन्डमै पुरा गरे। एनआरएस स्पोर्ट्स फाउन्डेसनकी सन्जु खड्का 19 मिनट 58.8 सेकेन्डको समय निकाल्दै दोस्रो भए। ओहोरा कार्की 20 मिनट 18.4 सेकेन्ड दूरी पार गर्दै दोस्रो स्थान हासिल गरे। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।